डिभी लटरी एउटा यस्तो माध्यम हो, सजिलैसँग हामी अमेरिकामा पुग्न सक्छौँ। डिभी खोलिसकेपछि नेपालमा हतार हतार गरेर धेरै साथीहरूले डिभी भर्नुहुन्छ। डिभी भर्दाखेरि उहाँहरूले यो थाहा पाउनुहुन्न कि मैले कति पढेको छु, मैले 10 पास गरेको छु अथवा 12 पास गरेको छु। यो साथीहरूले, कुनै पनि साथीहरूले यो चाहिँ ख्याल गर्नुहुन्न र कन्सल्टेन्सीहरूले पनि ख्याल गर्ने कुरो भएन। उनीहरूले त किनकि दुई चार पैसा आओस्, आएपछि राम्रो हुन्छ भन्ने कुरो, दुई चार पैसा कमाउनै उनी बसिरहेका हुन्छन्। त्यसै लगायतमा साथीहरूले के गर्नुहुन्छ भने 10 पास नगरेका साथीहरूले पनि अथवा 10 मात्रै पास गरेका, एसएलसी पास गरेका साथीहरूले पनि डिभीको फर्म फिलअप गर्नुहुन्छ। के तिनी व्यक्तिहरू 10 पास गरेपछि अमेरिका जाने सम्भावना रहन्छ त? आज हामी यस विषयमा विशेष कुराकानी गर्नेछौँ। आजको भिडियोलाई म विशेष गरेर धेरै साथीले क्वेसन गर्नुभएको छ, सर के 10 पास गरेको मान्छे पनि डिभी परेर अमेरिका जान सक्छ त? यस विषयलाई लिएर हामी विशेष यस भिडियोमा छलफल गर्नेछौँ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ, यदि तपाईँले पनि 10 पास गर्नुभएको छैन र डिभी भर्न चाहन्छ, डिभी भरेर अमेरिका जान चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। डिभी नभएर अमेरिका जाने माध्यमहरू धेरै छन्, हैन, 4-5 वटा माध्यमहरू छन्। तीमध्ये डिभी भनेको एकदमै सजिलो माध्यम हो र थोरै पैसा लगानी लाएर एकदमै सजिलो तरिकाले अमेरिका पुग्ने एउटा राम्रो माध्यम भनौँ, हैन, एउटा माध्यम हो। त्यसैले गर्दाखेरि अब 10 पास भएका साथीहरू मात्रै यसमा चाहिँ, 10 पास भएका साथीहरूले यसमा जान मिल्छ मिल्दैन अथवा कसरी जाने गए पनि जान मिले पनि त्यस विषयमा विशेष कुराकानी आज हामी गर्नेछौँ। नमस्कार साथीहरू, म पिएन खनाल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि टर्न अन गर्नुहोला, किनभने डिभी सम्बन्धी यस्तै नयाँ नयाँ भिडियोहरू म तपाईँको लागि ल्याइराख्नेछु। ल साथीहरू, आउनुहोस् टपिक अब सुरु गरौँ। मैले अघि नै पनि भनिसकेँ, हामी साथीहरूले जति पनि साथीहरूले डिभी भरेका छौँ, 10 पास गरेका साथीहरूले डिभी भरेका छौँ, उहाँ साथीहरूले डिभी भर्न जाँदाखेरि उहाँहरूले आफ्नो क्वालिफिकेसन हेर्नुहुन्न, कति पढेको छु मैले, कति पास हो म भनेर त्यो हेर्नुहुन्न। सिधै उहाँले गएर फर्म फिलअप गर्नुहुन्छ कन्सल्टेन्सी अथवा कुनै पनि ठाउँमा अथवा आफै भए पनि उहाँले फर्म फिलअप गर्नुहुन्छ डिभी लटरीको। र अब उहाँ साथीहरूले डिभी भरिसकेपछि उहाँ साथीहरू त वेटिङमा बस्नुहुन्छ नै, हैन, रिजल्ट मेरो पनि कहिले आउँछ भनेर उहाँ बस्नुहुन्छ। तर बस्न त बस्नुहुन्छ र उहाँको मनमा एउटा के फिलिङ हुन्छ नि, मैले 12 पास गरेको छैन, मलाई डिभी पर्दैन भन्ने एउटा उहाँको फिलिङ हुन्छ। तर त्यस्तो बिल्कुल पनि होइन। किनभनेपछि तपाईँले यदि डिभी भर्नु भएको छ, होइन, 10 पासै लेखेर तपाईँले डिभी भर्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँलाई डिभी नपर्ने भन्ने हुन्न, तपाईँलाई डिभी त्यहाँनिर पर्छ। धेरै साथीलाई परेको पनि छ, तपाईँलाई डिभी पर्छ। जति पनि साथीहरूले 10 पास मात्रै गरेर पनि डिभी भर्नु भएको छ भने त्यस्ता साथीहरूलाई डिभी पर्छ। इक्जाम्पलको लागि अहिले म तपाईँलाई एउटा के इक्जाम्पल दिन्छु भने अहिले 2022मा के भइरहेको छ भने 2022को इन्टरभ्यू हुँदा 10 पास गरेर उहाँ साथीहरूले कुनै साथीहरूले डिप्लोमा गर्नुभएको छ, होइन, कुनै साथीले इन्जिनियरिङमा गर्नुभएको छ, पढ्नुभएको छ, होइन, त्यस्तै अब उहाँको 12को सर्टिफिकेट छैन र पनि उहाँ साथीहरूलाई पास गरिरहेको छ। त्यस्तो लाइनको साथीहरू जस्तै 10 पास गरेपछि कतै लाइनमा साथीहरू घुस्नुहुन्छ नि, त्यो लाइनका साथीहरूलाई चाहिँ अहिले 2022मा चाहिँ पास गरिरहेको छ, होइन। र उहाँ साथीहरूले अब त्यस्तै अब कोहीले डिप्लोमा गर्नुभएको छ, कोहीले इन्जिनियर पढ्नुभएको छ, कहिले कुनै कहिले कुनै साथीहरूले पढ्नु भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सजिलै पास गरेको छ 2022मा। र अब 10 पास मात्रै गरेकाको के हुन्छ त? त्यो एकदम महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले 10 पास मात्रै गरेर डिभी लटरीको फर्म फिलअप गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँलाई अमेरिका पुग्नलाई एकदमै कठिन हुन्छ त्यहाँनिर। किनभने डिभी लटरीको फर्म फिलअप गर्दा त्यहाँनिर अप्सन त राखिएको हुन्छ, होइन, 10 पास गरेको साथीले मान्छेले पनि डिभी लटरीको फर्म फिलअप गर्न पाउने। र त्यस्तो अवस्थामा के हुन्छ भने यदि तपाईँले 10 पास गर्नुभएको छ, त्यहाँबाट माथि पढ्नु भएको छैन भने तपाईँले त्यहाँनिर के गर्नुपर्ने हुन्छ, कुनै पनि कामको तपाईँले एक्सपिरियन्स लेटर त्यहाँनिर सो गर्नुपर्ने हुन्छ, त्यो पनि 2 वर्षसम्म तपाईँले काम गरेको। त्यसै गरी म तपाईँलाई भने कुनै पनि कामको एक्सपिरियन्स चाहिन्छ। काम पनि तपाईँले सानोतिनो यस्तै सानोतिनो होटलहरूमा पनि गरेर पनि हुँदैन, होइन, कुनै यस्तो काम गर्नुपर्ने हुन्छ कि तपाईँले नेपाल सरकारबाट मान्यता प्राप्त अथवा कुनै पनि एउटा एरियामा तपाईँले काम गर्नु पर्ने हुन्छ, त्यो कामको वर्क एक्सपिरियन्स लेटर तपाईँलाई चाहिने गर्दछ। र तपाईँले यदि 10 पास गरिसकेपछि डिभीको फर्म फिलअप गर्नुभयो भने त्यस्तो अवस्थामा के हुन्छ त, अब तपाईँ पढेर मैले 12को सर्टिफिकेट निकाल्छु भनेर तपाईँलाई त्यहाँनिर हुँदैन। डिभीको फर्म भरिसकेपछि तपाईँको जम्मा 6 महिनापछि त रिजल्ट निस्किन्छ, हैन। त्यसैले गर्दा 6 महिनापछि रिजल्ट निस्किन्छ अथवा तपाईँको रिजल्ट त्यहाँनिर निस्किए पनि तपाईँले 12 क्लासको सर्टिफिकेट, 12 क्लास पास हाले पनि तपाईँको एक वर्षको डिबी एकै वर्षसम्म हुन्छ। तपाईँले 10 पास गरिसकेपछि तपाईँले 11 पास गर्दाखेरि तपाईँको डिबीको जो डेडलाइन हुन्छ त्यो सकिन्छ। त्यसैले गर्दाखेरि तपाईँले डिबी 10 पास गरिसकेपछि मैले चाहिँ उ गर्छु के अरे पढेर चाहिँ 12 को सर्टिफिकेट निकाल्छु भने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ तपाईँलाई एक वर्ष चाहिँ कम पर्छ हैन। त्यसैले गर्दाखेरि साथीहरू, यदि तपाईँले 10 पास गरेर डिबी लटरीको फर्म फिलअप गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले एउटा कुनै राम्रो ठाउँमा जब गरेको वर्क एक्सपिरियन्स लेटर तपाईँले त्यहाँनिर देखाउनु पर्ने हुन्छ। त्यस्तो देखाइसकेपछि बल्ल तपाईँ चाहिँ अमेरिका जान पाउनुहुनेछ। यदि तपाईँले 10 पास पनि गर्नुभएको छैन, वर्क एक्सपिरियन्स लेटर पनि तपाईँसँग छैन, केही पनि छैन हैन, त्यस्तो अवस्थामा तपाईँ ठिकै छ, तपाईँ कहाँसम्म पुग्नुहुन्छ, इन्टरभ्यूसम्म तपाईँ आरामसित पुग्नुहुन्छ। यदि तपाईँलाई डिबी परेर तपाईँले कुनै पनि प्रोसेसहरू नबिगारिकन गर्नुभयो भने तपाईँ पुग्नुहुन्छ इन्टरभ्यूसँग, तर तपाईँ इन्टरभ्यूबाट माथि पुग्न सक्नुहुन्न, किनकि इन्टरभ्यूसम्म पुग्दाखेरि धेरै खर्च पनि हुन्छ हैन, टेन्सन पनि हुन्छ। मान्छेको एउटा कन्सेप्टमा के बसेको हुन्छ नि, यदि डिबी परिहाल्यो अथवा इन्टरभ्यूसम्म उहाँ पुग्नुभयो भने म अब सिधै अमेरिका जान्छु भन्ने एउटा कन्सेप्टमा बसेको हुन्छ। त्यसैले गर्दाखेरि के हुन्छ भने साथीहरू, तपाईँ त्यो यदि डिबी तपाईँलाई परेको छ र तपाईँसँग एक्सपिरियन्स लेटर पनि छैन भने त्यो प्रोसेस तपाईँले नगर्नुहोला। तपाईँ लक्की त हो, आधी लक्की आधी अनलक्की त्यस्तोमा चुनिनुहुन्छ तपाईँ, किन भनेपछि तपाईँसँग केही पनि छैन त, अनि तपाईँलाई डिबीमा पास गर्दैन इन्टरभ्यूमा। अहिले 2022 को केसमा पनि एकजना साथीको चाहिँ, एकजनाको मैले सुनेको छु, एकजनाको चाहिँ 10 पास गरेको मात्रै र कुनै पनि खालको वर्क एक्सपिरियन्स नभएको कारणले उहाँलाई रिजेक्ट गरियो भनेर चाहिँ त्यो पनि कुरा मैले सुनेको थिएँ। उहाँले त भन्नु भएन, अरू उहाँको साथमा भएको डिबी विनरहरूले भन्नुभएको थियो। त्यसैले गर्दाखेरि साथीहरू, यो कुरा तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा रहेको छ। त्यसैले गर्दा साथीहरू, यदि तपाईँको डिबी लटरीमा नाम निस्के पनि तपाईँ अमेरिका जान पाउनु हुँदैन, यो कुरा तपाईँले आफैले पनि बुझ्नुहुनेछ। र तपाईँलाई मैले भनिसकेँ, तपाईँले एक्सपिरियन्स लेटर देखाउनको लागि कुनै पनि खालके सानो सानो कम्पनीमा नेपालमा जस्तै गर्नुहुन्छ तपाईँले प्राइभेट कम्पनीमाहरू हैन, सानो सानो कम्पनीमा काम गर्नुहुन्छ, त्यस्तो कम्पनीमा तपाईँले काम गरेर त्यहाँनिर मान्दैन डिबी लटरी, कन्सुलर अफिसले त्यहाँनिर मान्दैन, केन्टकी अफिसले त्यहाँनिर तपाईँलाई रिजेक्ट गरिदिन्छ। त्यसैले तपाईँले यदि नेपालमै गर्नुभएको छ भने नेपाल सरकारको मान्यता प्राप्त कम्पनी अथवा संस्थाबाट तपाईँले काम गर्नुपर्ने हुन्छ, अथवा नेपालमा नभए तपाईँ विदेशमा कुनै पनि ठाउँमा काम गर्नुभएको छ भने त्यो कम्पनी तपाईँले जुन विदेशमा काम गर्ने कम्पनीको 2 वर्षको अथवा 2 वर्षभन्दा माथि जति पनि हुन्छ हैन, त्यसको वर्क एक्सपिरियन्स लेटर तपाईँसँग भयो भने त्यहाँनिर तपाईँ अमेरिका जान पाउने चान्स चाहिँ त्यहाँनिर अलि बढ्ने गर्दछ। धेरै साथीको मनमा यो पनि जिज्ञासा रहन्छ कि केन्टकी भनेको के हो। केन्टकी हामीले जस्तै केसिसी भन्छौँ नि, हो त्यही हो, कन्सुलर अफिसलाई हामीले केन्टकी भन्छौँ। र त्यसै गरी साथीहरू, यदि तपाईँलाई एक्सपिरियन्स लेटर छैन भने पनि तपाईँलाई के के छ हैन, त्यो सबै कुरा चाहिँ कन्सुलर अफिसले माग्छ। यदि त्यो सबै जे जे डकुमेन्ट कन्सुलर अफिसले माग्छ, केन्टकीले माग्छ, त्यो कुराहरू त्यो डकुमेन्टहरू तपाईँसँग छैन भने त्यो बेलामा तपाईँलाई के हुन्छ त 100% तपाईँको भिजा त्यहीँनिर रिजेक्ट गरिदिन्छ, तपाईँलाई त्यहाँबाट माथि बढ्नै दिँदैन। त्यसैले गर्दाखेरि साथीहरू, यदि तपाईँसँग कुनै पनि खालका एक्सपिरियन्स लेटरहरू छैनन् भने त्यस्तो अवस्थामा तपाईँले डिबीको प्रोसेस नगर्नुहोला। तपाईँको पैसा सकिन्छ, यानि कि खर्च हुन्छ र तपाईँको टाइम पनि बर्बाद हुन्छ, तपाईँलाई टेन्सन धेरै हुन्छ। त्यसैले चाहिँ यो कुराहरू चाहिँ नगर्नुहोला। यदि तपाईँसँग कुनै पनि खालको एक्सपिरियन्सहरू छैन भने 10 पास मात्रै हुनुहुन्छ भने, 10 पास मात्रै हुनुहुन्छ भने अझै तपाईँले 2 वर्ष पढेर 12 क्लास पास गरेर तपाईँले डिबी भर्नुहोला, त्यो बेलामा पनि तपाईँलाई पर्न सक्छ पर्न सक्दैन भन्ने कुरा हुँदैन। त्यसैले गर्दाखेरि 10 पास गरेका साथीहरूले धेरै क्वेसन गर्नुभयो कि मलाई कमेन्ट बक्समा, त्यसैले गर्दाखेरि आज मैले उहाँ साथीहरूको लागि एकदमै महत्त्वपूर्ण कुराहरू यो सेयर गर्दैछु। तपाईँले बुझिसक्नुभयो कि 10 पास गरेको साथीहरूले चाहिँ डिबी भरेपछि अमेरिका जान सकिन्छ सकिन्न, सकिए पनि के के कागजातहरू चाहिन्छ हैन, के कस्तो खाले चाहिँ हामी अमेरिकामा गइन्छ, कन्सुलर अफिसले के के माग्छ भन्ने कुरा तपाईँले यो भिडियो हेरेपछि जानकारी पाउनुभयो। साथीहरू, यदि तपाईँसँग त्यो कुनै पनि खालको छैन भने एक्सपिरियन्स मैले तपाईँलाई भनिहालेँ, तपाईँ स्योर त्यहाँनिर रिजेक्ट हुनुहुन्छ, त्यो कुरा तपाईँ आफै बुझेर अगाडि बढ्नुहोला। र साथीहरू, तपाईँलाई यही थियो एउटा सानो जानकारी। 10 पास गरेका साथीहरूले चाहिँ डिबी भरिसकेपछि, डिबी परिसकेपछि अमेरिका जान पाउँछन् पाउँदैन, यो एउटा सानो जानकारी तपाईँहरूको लागि थियो। र साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
र कुनै पनि नयाँ साथीले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ अथवा कुनै पनि नयाँ साथी आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि टर्न अन गर्नुहोला, किनभने यस्तै डिभी सम्बन्धी नयाँ नयाँ भिडियोहरू म तपाईँको लागि ल्याइदिइरहनेछु। र मनमा कुनै जिज्ञासा छ भने, कुनै पनि नयाँ साथीहरू पनि हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गर्नुहुनेछ। त्यो कमेन्टको म रिप्लाई छिटोभन्दा छिटो अवश्य पनि दिनेछु। र साथीहरू, यस्तै यस्तै नयाँ भिडियोको साथमा म फेरि पुनः उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। जय नेपाल।